शुभ प्रभात हजुरहरू सबैलाई। आज मैले हजुरहरूले पढ्दै आउनुभएको झमक कुमारीको उहाँको जीवनीको अभ्यास सुरु गरेको छु। हजुरले यो अभ्यास 1 हजुरले मलाई रेकर्ड गरेर पठाउनु पर्ने हुन्छ। विलक्षण, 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 अन्धविश्वासी, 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 अहरो, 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 वृत्तचित्र, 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 गौरवान्वित, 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 प्रसिद्ध, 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 सञ्चार माध्यम, सञ्चार माध्यम, सञ्चार माध्यम, झाँक्री, झाँक्री, फ्याक्स, याक्स, फ्याक्स। यसरी हजुरले उच्चारण गरेर मलाई पठाइदिनु पर्ने हुन्छ। 2मा हजुरले वाक्यमा प्रयोग गर यिनीहरूको वाक्य बनाउनु पर्ने हुन्छ। सत्तो सराप, झमक कुमारीलाई सबै परिवारले सत्तो सराप गर्थे। अपाङ्ग, कुनै शारीरिक रूपले कुनै अङ्ग नचल्ने मानिसलाई अपाङ्ग भनिन्छ। हामीले अपाङ्गलाई हेला गर्नु हुँदैन। बेइज्जत, अरूको वा आफ्नो बेइज्जत हुने काम हामीले गर्नु हुँदैन। होची अग्रेली, हामीले होची अग्रेली जस्तो नराम्रा शब्दहरू प्रयोग गरेर अरूलाई होचो देखाउनु हुँदैन। अब हजुरलाई शब्दको अर्थहरू थाहा छ, हजुरले जसरी बनाउन सक्नुहुन्छ त्यसै गरी बनाउनुहोस्। टुलु टुलु, म भाइ बहिनीहरूले पढेको टुलु टुलु हेरेर बसिरहन्छु भनेर हजुरले यो कापीमा वाक्य बनाएर मलाई पठाउनु पर्ने हुन्छ। त्यसै गरी 3 को हजुरले रेकर्ड गर्दाखेरि हुन्छ मौखिक उत्तर देऊ, मुखैले उत्तर दिए भयो। क को अपाङ्ग र सपाङ्गमा के फरक हुन्छ? अपाङ्ग भनेको कुनै कुन शरीरको भाग नचल्ने मानिसलाई अपाङ्ग भनिन्छ भने शरीरका सबै अङ्गहरू चल्ने मानिसलाई सपाङ्ग मानिस भनिन्छ। यसरी हजुरले मुखैले उत्तर दिन सक्नुहुन्छ। हजुरले नबुझ्नु भएको कुनै प्रश्नहरू छन् भने हजुरले मलाई सोध्न सक्नुहुन्छ। हजुरले यो मलाई रेकर्ड गरेर मुखैले पठाउनु पर्ने हुन्छ। हजुरलाई नबुझेको प्रश्नहरू छन् भने हजुरले मलाई सोध्नु पर्ने हुन्छ। त्यसै गरी हजुरले गर्नुपर्ने अर्को भनेको 5 को हजुरले गर्नुपर्ने हुन्छ। आफ्ना आमा बाबासँग सोध र उनको जीवनी लेख अनि शिक्षकलाई देखाऊ। हजुरले आफ्नो आमा बाबा विद्यार्थी जीवन हुँदाखेरि कस्तो थियो त्यो कुरा हजुरले सोधेर उहाँहरूलाई अनि उहाँहरूको जीवनीको बारेमा हजुरले लेख्नु पर्यो। उहाँहरूले अहिलेसम्म जिउँदाखेरि के के भएको छ, के के रमाइलो कुराहरू भयो, के के नरमाइलो कुराहरू भए, त्यो कुराहरू हजुरले सबै लेखेर अनि मलाई पढेर पनि पठाइदिनु होला। हजुरले आज यति मात्र गरे पुग्ने हुन्छ। हजुरले आफ्नो बाबा आमासँग उहाँहरूको जीवनी सोधेर लेखेर मलाई पठाउनु पर्ने हुन्छ। हजुरहरूले राम्रो गर्दै आउनुभएको छ, यसपालि पनि राम्रोसँग गरेर पठाइदिनुहोस्। हजुरहरूको जीवन, हजुरहरूको दिन शुभ रहोस्। धन्यवाद।